ल कास्की जिल्ला निवासी रुबिना गुरुङको हिजो 2081 4 महिना 2 गते निधन भएको छ। ए बाबु ल
खोइ के अरे मुठीमा त खायो
खाए खाए खाँदैन।
कङ्ग्रेसमा कुरा भइरहेछ सकिन दाइ।
ल है हजुर दिदीले नमस्ते नमस्ते। ल हाम्रो कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 17 वडा निवासी रुबिना गुरुङको हिजो 2081 साल 2 महिना 4 महिना 3 गते निधन भएको छ र उहाँको दाह संस्कारको लागि पोखरा बौद्ध अर्घौं सदन रामघाटमा अस्थिको लागि चाहिँ ल्याइएको छ, दाह संस्कारको लागि ल्याइएको छ।
त्यो गाडीलाई देब्रे राखेर है त।
ल हाम्रो रुबिना गुरुङको चाहिँ नि दाह संस्कारको लागि सतीगति गर्न आउनुभएका विशेष व्यक्तित्वहरूको।
उपस्थिति रहेको छ पोखरा गुम्बामा, अर्घ सदन रामघाट। ल ठिक छ, ल है, ल
साथै कति झार्नु पर्यो।
ल है, नमस्कार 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 भनेछु है। ल ल नमस्कार है, नमस्कार हजुर, ल नमस्कार है, नमस्कार। रे मान्छ दर्शन है, दर्शन। ल सम्पूर्णलाई ल नमस्कार है, सम्पूर्णलाई ल, सम्पूर्णलाई नमस्कार नमस्कार है। जय बुद्ध सम्पूर्णलाई, जय बुद्ध, ल जय बुद्ध है, सम्पूर्णलाई जय बुद्ध, जय बुद्ध है, जय बुद्ध, ल सम्पूर्णलाई जय बुद्ध। हजुर दाइ, ल दाइ, ल है, जय बुद्ध सम्पूर्णलाई है, जय बुद्ध, ल ल जय बुद्ध है, जय बुद्ध, जय बुद्ध सम्पूर्णलाई।
नेताजीको राम्रो छ।
ठिक छ, ठिक छ।
कमल थापाजी हाम्रो अहिलेको हो,
म राजेन्द्र लिङ्गदेल, यति कुरा छोड्दै अहिले।
सुस्त छ। भाइ हाम्रो पुरै बालुवा बालुवा छ।
उता अर्को छ, यता हेर अस्ति डबल पऱ्यो।
अब नखत्ता हुनै सक्यो। छोरालाई अब यत्रो दुध खाने छोराले बिहा गर्दा भएन।
ल गुम्बामा चाहिँ नि रामघाटमा चाहिँ नि पुरा भल पसेर अवस्था यस्तो हालत छ। अर्घौं बौद्ध सदनको चाहिँ नि लास जलाउने ठाउँमा यसो जाम है, यसो जाम है।
तल त भरिएर आएको है, त्यो हिलो यस्तो हो।
धन्यवाद। र फेरि हामीले स्वर्गीय लक्ष्यबहादुर गुरुङको सम्झना गर्दै त्यही ठाउँबाट तीन पटक ओम मने पेमे उहाँको नाममा हामीले जप्नेछौँ। कृपया म सँगसँगै यहाँहरूले ओम मने पेमे तीन पटक जपिदिनु हुन म अनुरोध गर्दछु। ओम मने पेमे ओम, ओम मने पेमे ओम, ओम मने पेमे ओम। धन्यवाद। र अब हामी स्वर्गीय लक्ष्यबहादुर गुरुङको यो अन्त्येष्टि कार्यक्रमलाई निरन्तरता दिन गइरहेका छौँ र अब म उहाँको जीवनीबारे स्वर्गीय लक्ष्यबहादुर गुरुङको जन्मकालदेखि हिजो 2081 साल साउन 2 गते 84 वसन्त पार गरेर उहाँ हिजो यस धरतीमा रहनुभएको र उहाँले हिजोसम्म आफ्नो बचपनदेखि हिजोसम्म बिताएका र जीवनमा भोगेका कुराहरूलाई म यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु।
दुईवटा के बाबु।
अलिकति सिधा तपाईँहरू सिधा त्यो स्पिकरको अगाडि नजराउनु।
है भाइ, आज एकैचोटि तिनवटा लासको चाहिँ नि यहाँ बौद्ध अर्घ सदन पोखरा रामघाट।
उहाँको बाल्यकाल र शिक्षा बुवा आफ्नो जन्मस्थान गाउँमा गर्नुभएको थियो। गाउँघरको दैनिकी बिताउँदै गाउँले।